उहाँको जन्मदिनको उपलक्ष्यमा होइन,
जन्मदिनको उपलक्ष्यमा होइन।
हाम्रो दाइसँग जहिले रमाइलो कुराकानी हुन्छ भन्ने।
फेरि बहिनी हाँसेको फेरि म साह्रै मजा लाग्छ के।
ओहो, भनेपछि आज 10,000 भयो, अब रनिङमा छ यो एउटा 11।
आज रनिङमा छ यो।
ओहो, भने 6वटा भनेपछि त अनि तपाईँको एउटै पार्कबाट 6 के 10-10 हजार आम्दानी हुनु भनेको नगरलाई एउटा
हजुर
एकै दिनमा।
ठुलो एकै दिनमा ठुलो आयस्रोत हो होइन।
हजुर हजुर हजुर।
यसै गरेर दिन प्रतिदिन होइन अब यहाँ संरचना।
त्यही त अब कहाँ कहाँबाट अब यो ठाउँमा म आएको भनेको त्यही अब 30-32 सालतिर लगभग है। अब यो ठाउँ भनेको आफ्नो आफू जन्मेको ठाउँ त होइन होइन, तर पनि आफू जन्मेको ठाउँ जति माया लाग्छ त्यति नै अब माया लाग्छ होइन।
हजुर
अब बाल्यकालदेखि बचपनदेखि यहाँ आएर अब
हजुर।
2 3 4 5।
ओहो,
बुढाबुढी मान्छे त छैन नि? ए हाम्रो 5 वर्षभन्दा मुनिको लाग्दैन अनि 65 भन्दा माथिको लाग्दैन सर। हस् सर, धन्यवाद।
Thank you sir. ल।
त्यसै पनि यो चाहिँ धरान 13 स्थित श्रम संस्कृति पार्क स्थित यो स्टेज रक गार्डन हो। यहाँको बारेमा फेरि पनि हामी आइपुगेका छौँ र यहाँको गतिविधि बारेमा जस्ताको तस्तै हजुरलाई जानकारी दिनेछौँ। चाहिँ भित्र छिरेको छौँ।
हजुर हजुर
धरान नगरपालिका लगायत तपाईँहरूले सफल हुनुभयो।
हजुर
साथसाथै
हजुर।
के छ भने डोनरहरूले पनि दिनानुदिन तपाईँको डोनेसन गर्नको लागि ललायत भइरहेको अवस्था पनि छ।
डोनरहरू त नम्बर वानमा डोनरहरूलाई एकदम अझै आयो हामीलाई दिइराख्नु भएको छ होइन, अझै दिइराख्नु भएको छ।
हजुर
जस्तै अब यहाँ बनिँदैछ अझै बाटो हाम्रो, अब यो हाम्रो ब्लकहरू हिजो झारिसकेका छौँ होइन। अब यसरी अझै पर हाम्रो 6-7 लाखको अझै छ हाम्रो योजना, बाटोको योजना अझै छ होइन, त्यसरी बनिँदैछ। अनि संरचनाहरू पनि अझै थपिन्छ। अनि प्लस चिल्ड्रेन पार्कमा पनि हाम्रो अब होइन बच्चाहरूको लागि अझै अब एक किसिमको अब अलिक उयो खालके के गरेर हुन्छ त्यस्तो खालके हाम्रो अब योजना छ भनौँ न, त्यसरी बनिन्छ अब अझै।
हजुर हजुर। अलिकति चिल्ड्रेन पार्क साँघुरो भयो जस्तो अनुभव पनि भयो।
साँघुरो भन्नाले त्यतिको अब यस्तो नानीहरू खेल्नुको लागि त त्यतिको ठिकै हो होइन, तर ठुलो मान्छेहरू पनि सबै अब खेल्दै अस्ति मैले भनिनँ भाँचिदियो क्या, 4-5वटा हाम्रो त्यो चाकुले चुकुले नै भाँचिदियो।
ए
अनि पिङहरू बच्चा हाम्रो 10 अन्डर हो खासमा चाहिँ होइन, बच्चाको लागि भनेर, त्यो भएर हामी बच्चाको पैसा दिन्छौँ होइन, 5 ओभरलाई हामी लिन्छौँ।
बच्चाको लागि मात्रै भन्दा हुन्थ्यो नि। हजुर
दिनुको कारणै बच्चाहरूको यहाँ चाहिँ अब चिल्ड्रेन पार्क छ भनेर क्या, खेल्ने ठाउँ छ भनेर गरेको। ठुलो मान्छेहरू नि बस्दिँदो रहेछ होइन। अब अलिकति उयो भएपछि अलिकति अब व्यवस्थित भएपछि चाहिँ उयो होला हेरचाह गर्ने होइन। अब त्यहाँ हाम्रो नगर प्रहरी भाइहरूलाई पनि अब अहिले पनि नगरमा पनि अलिकति थपिएको होला होइन, पक्कै पनि। अस्ति मैले न्युज हेरिरहेको थिएँ, अघि हाम्रो भाइसँग पनि कुरा भयो होइन, नगर प्रहरी भाइसँग अघि बसेको एकछिन, यसो आइदिनुहोस् भनेर मैले आग्रह पनि गरेँ होइन, यसो हेरिदिनुहोस् भनेर हुन्छ अब भन्नुभएको छ होइन। अनि अब त्यो चाहिँ अब हामीले भन्दा पनि अब होइन धरान उपनगरपालिकाले चाहिँ अब पक्कै पनि होइन ध्यान आकर्षण जान्छन् होला। अनि बनिन्छ अब हाम्रो अझै पनि। अब हेर्नुहोस् न, पानी परेर रोकेर 3 चोटि आज होइन पानी पर्यो र पनि मान्छेहरू भिडाभिड आइरहेछन्, त्यस्तो छ।
हजुर
अब यहाँको चाहिँ कस्तो वातावरणले तानेको एक किसिमको यहाँको श्रम सम्झेर मान्छेहरू टाढो टाढोदेखि मेन त अब सिधै भन्नुपर्दा अब हाम्रो सबभन्दा उयो जानु चाहिँ अब श्रेय चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई नै जान्छ क्या।
हजुर।
उहाँले नै गर्दाखेरि श्रमको उयो गर्दाखेरि नै यत्रो यो बन्नेको अन्तिममा जे जसले जेसुकै भने पनि सुरुवात चाहिँ उहाँदेखि भएको होइन। त्यही भएर पनि अब कहाँ कहाँदेखि आउनुहुन्छ मान्छेहरूले, सुन्नुहुन्छ होइन, कति ठाउँको आउनुहुन्छ। तपाईँहरू पनि कतिपल्ट आउँदाखेरि लिनुभएको होला इन्टरभ्यूहरू होइन, सोध्नु भएको होला उहाँहरूको कस्तो के लाग्यो भनेर, उहाँहरूले पनि होइन बताउनुहुन्छ क्या यसरी यसरी भनेर।
हजुर
अनि खुसी लाग्छ क्या यो हामीले त अब एउटा बनायौँ नगरलाई, अब एउटा नगर कोषमा जमाओस् भनेर हस्तान्तरण गऱ्यौँ। त्यहाँदेखिको अब अहिलेसम्म मलाई चाहिँ खुसी लाग्छ, म चाहिँ यहाँ कर्मचारी पनि भएर बस्नु पाएँ।
हजुर हजुर
र बस्दा बस्दै मेरो अनुभव के हो भने हामीले यो गरेको त्यतिकै यो डोनेसन दिनुहुने होइन मनकारी महानुभावहरू होइन, साथीभाइहरू आफन्तजनहरूले जति पनि दिनुभयो, हाम्रो साथीभाइले जति पनि अब यत्रो श्रम होइन, पसिना बगाउनु भयो, दुख बिमार कष्ट खाइ नखाइ होइन, कति के गरेर टाइम एकदम दिनुभयो, त्यो चाहिँ खेर गएन भन्ने लाग्छ क्या अहिलेको यो अवस्था हेर्दाखेरि।
अवस्था।
अवस्था हेर्दाखेरि खुसी लागेर आउँछ होइन। अनि जस त्यति भने गर्व गरिन्छ नि अब यतिको कुरामा त होइन, जे भए पनि। अनि अहिले पनि अझै अब अझै बाँकी छ, बन्दैछ अझै, यो त ब्युटी बढ्दै जाने हो नि त। जति अब यो त अझै सानो सानो छ, यो पछि यो हरियाली बढ्दै गएपछि टिकट लिनुहोस् ल हजुरहरू। अनि जस अझै बढ्छन् होला होइन, अझै मान्छे ओहिरिन्छन् होला होइन, भिजिटरहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले नै यस्तो छन् होइन, अब यस्तो
अब झन् अझै पूर्ण रूपमा बन्नु बाँकी छ, मितिनी पुल बाँकी छ, झन् आकर्षक देखिन्छ होइन।
अझै बन्नु बाँकी छ। अब पुल बनिसकेपछि झन् अब वारिपारि सबभन्दा अहिले चाहिँ आकर्षक हुन्छ होइन। अहिले चाहिँ कतिको भिजिटरहरूको कति उयो छ भने एउटै ठाउँ टिकट लिनुहोस् न भन्ने क्या सबैले, उहाँले किनभने दुईतिर किन छैन भनेर भन्नुहुन्छ क्या।
हजुर।
अनि म सम्झाउँछु है, कतिवटा हजुर?
दुईजना ठुलो, तिनजना सानो।
दुईजना ठुलो तिनजना सानो, 5 वर्षभन्दा माथिको लाग्छ के कस्तो छ हो?
हजुर, सानो पनि लाग्छ। ए अँ, काटिदिनुहोस्।
काट्यौँ। कतिजना? चारजना कि कतिजना हो?
पाँचजना।
पाँचजना। 1 2 3 4 5।
ओहो,
बुढाबुढी मान्छे त छैन नि?
छैन।
ए हाम्रो 5 वर्षभन्दा मुनिको लाग्दैन अनि 65भन्दा माथिको लाग्दैन सर।
हुन्छ।
हस् सर, धन्यवाद।
Thank you sir.
Welcome.
ल, भनेपछि उहाँले फेरि अर्को सुरुवात गरिदिनु, अर्को सकेर नयाँ सक्यो।
हजुर यो सक्यो नि अब, यो त सक्यो नि यो।
उहाँ यो यहाँबाट दुइटा गइसक्यो है।
यो कस्तो दुइटा भनेको के को
ओहो, दुइटा भनेको
दुई भुङ।
दुई
होइन होइन होइन, अहिले चाहिँ यो सकेर यहाँबाट पनि दुइटा, यहाँबाट पनि दुइटा गइसक्यो भनेको।
यो सकेर अब यो आउँदैछ यी।
ओहो, दुइटा गइसक्यो।
यहाँबाट पनि दुईवटा, हजुर हजुर, यहाँबाट दुईवटा गइसक्यो, यहाँ तिनवटा बाँकी थियो।
भनेपछि जम्मा जम्मी आज कतिवटा बुङ सुटाउनु भयो?
हजुर जम्मा जम्मी आज तपाईँको यहाँ होइन, एक यहाँ राखेको छु, यो सम्पत्तिको पोको यता छ के, सम्पत्तिको पोको छ होइन।
ए, सम्पत्तिको पोको। ओहो, खै हेरौँ त कसरी पोको पारिराख्नुहुन्छ, हामी पनि चोरेर गयौँ भने फेरि छैन।
यहाँ ए ल हेर्नुहोस् यो होइन, पानी परेर पनि तिनचोटि पानी परेर पनि यो यसरी छ है
आमामामामा। ए
ओहो, कति बुङ खै देखाउनु त।
होइन। 1 2 होइन 3 4 5।
ओ my God,
अब यो
आमामामामामा।
10,000, 10,000 अहिले 10,000 अलरेडी भइसक्यो।
रनिङमा छ, यो 10,000 अलरेडी भइसक्यो आज होइन।
ए पानी पर्दा पनि।
ओहो, तिनचोटि पानी पर्यो दाइ, सकिन्छ, टाइम छ।
हजुर पानी पर्दा पनि अब यो रनिङमा छ अझै भाइ, यो पनि सकिन्छ आज। टाइम छ कि कति छ टाइम?
ओहो।
हो, अझै 5 बजे, 5:30 भनेपछि छ नि 1.5 घन्टा छ अझै।
ए टाइम छ नि अझै, अन्त 1.5 घन्टा छ, 1.5 घन्टा छ अझै।
ए
अब 1.5 घन्टामा भाइ यो हजुर
ओहो, दाइको बानी चाहिँ यो छ नि, यो के अरे टिकटमा टक्क एउटा बुङमा जुन जति टिकटको छ नि त्यतिको पैसा चाहिँ राख्ने साह्रै राम्रो बानी क्या,
हजुर हजुर
अँ
म चाहिँ हिसाब गर्नु सजिलो।
किनभने हिसाब गर्नु सजिलो हुन्छ भनेर होइन। तपाईँले यसरी एकदम भनौँ न स्पष्टसँगले, ओहो, पारदर्शिता क्लियर,
हजुर हजुर यो चाहिँ क्लियर हुन्छ क्या, अब पारदर्शी नि भयो यो।
अँ
अब अर्को साथी आउँदा पनि के छ भनेर अब यो गर्ने भयो नि त, ट्याक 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 गनेर सजिलो, यो बुझाउनु पनि सजिलो।
ट्याक ट्याक ट्याक। हो, 10,000, 10,000 आज पानी तिनचोटि पानी पर्दा पनि भनेपछि कति मान्छे आउँदो रहेछ नि त।
पानी परेर त यस्तो छ, तिनचोटि पानी पऱ्यो आज, बिचराहरू अहिले कतिजना फर्किनु भयो के,
उहाँहरू होला।
ओहो, त्यत्रो ठुलो।
त्यस्तो छ। म हेर्दा हेर्दा यहीँनिर बिचरा म राख्छु होइन, म यहाँभित्र हुन्छु, बिचरा पानी परेर
ओहो ओहो, टिकट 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 लाग्छ ल, यहाँ
यो नानीहरू
उहाँ काट्नु आउनु भएको छ।
आउनु भएको छ ल।
कतिवटा हजुर?
आउनु आउनु।
5वटाको चारवटा अरे, चारवटा अरे, ठिकै छ, 80 रुपियाँ
दाइ यो सबै एकै गर्दा नहुने हो,
होइन। पछि हुन्छ तपाईँको, यही अहिले इन्टरभ्यूमा त्यही कुरा हुँदैछ, पुल बनिन्छ नि त्यो जस्ट।
मलाई चाहिँ त्यही लाग्छ है। ठिक छ, त्यस्तो हुनु पर्यो होइन बहिनी।
ल है, उहाँहरूको पनि यसो लिनुहोस् है पछि उयो गर्दाखेरि।
हुन्छ, thank you. हजुर हजुर हो,
अँ पछि।
ह्याप्पी बर्थडे हो, ल ह्याप्पी बर्थडे बहिनीलाई।
कहाँदेखि आउनुभयो, कहाँदेखि हो त?
Happy birthday, happy birthday.
Happy birthday. बहिनीहरू नानीहरू त
ए बर्थडे भएको भए त एउटा एकजनाको त छोडिदिन्छ नि हेऱ्यो नि।
ए अन्त थाहा भएन होइन।
बर्थडे गर्नलाई चाहिँ, अरूलाई चाहिँ होइन।
ओहो, बर्थडे गर्ललाई चाहिँ होइन आज छुट उहाँको जन्मदिनको उपलक्ष्यमा होइन।
हजुर, जन्मदिनको उपलक्ष्यमा होइन।
हाम्रो दाइसँग जहिले रमाइलो कुराकानी हुन्छ भने।
फेरि बहिनी हाँसेको मिल्नु हो, साह्रै मजा लाग्छ के।
ओहो, भनेपछि आज 10,000 भयो, अब रनिङमा छ यो एउटा 11।
हजुर आज रनिङमा छ यो।
ओहो, भने 6वटा भनेपछि त अनि तपाईँको एउटै पार्कबाट 6 के 10-10 हजार आम्दानी हुनु भनेको नगरलाई एउटा
हजुर
एकै दिनमा।
ठुलो एकै दिनमा ठुलो आयस्रोत हो होइन।
हजुर हजुर
यसै गरेर दिन प्रतिदिन होइन अब यहाँ संरचनाहरू थपिँदैछ, अझै बन्दैछ, आकर्षकको केन्द्रबिन्दु विशेष गरेर मितिनी पुल भइरहेको छ सबैको अहिले नयाँ भएर होइन।
हजुर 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 बन्दैछ अब हाम्रो। हजुर हजुर
अरू चाहिँ के के बन्दैछ?
अब हाम्रो त्यहाँ मौलिक नेपाली घर भन्ने छ, हाम्रो अध्यक्षज्यू निरज ज्यूको होइन साथीको मम्मीले पर त्यो गेट पनि उहाँको बाबाको नाममा बनाइदिएको, यो हाम्रो एसटिएस रक गार्डन लेखेको उहाँको बाबा मम्मीले चाहिँ उहाँ फेरि अझै मौलिक नेपाली घर उहाँले चाहिँ एउटा बनाइदिनुहुन्छ भन्नुभएको छ, बाचा गर्नुभएको छ।
हो हो हो, हजुर हजुर, हो, बनाइदिने।
अब यो सुरु हुन्छ। अहिले चाहिँ हाम्रो यो पानीले गर्दाखेरि क्या परको बाटो पनि अस्ति बनाएको हामीले नै डोनरहरू खोजेर मेरै आफन्त होइन, अनि हाम्रो एकराज दाईको आफन्त चाहिँ हामी दुईजनाकै आफन्तले हामीले उयो रिक्वेस्ट गरेर दिएर चाहिँ हामीले बाटो बनाइदिएको माथि। हजुर तिनवटा 60 रुपियाँ दिनुहोस् न ल।
टिकट काट्दै हुनुहुन्छ हाम्रो दाइ, बिजी बिजी हुनुहुन्छ
त्यसरी नै हामीले उयो गरिरहेको थियौँ। तपाईँहरूलाई उयो भयो त्यो लात्ताले त्यो खाइदिनु त।
होइन? ठिकै छ, ठिकै छ दाइ होइन, तपाईँ बिजी बिजी हुनुहुन्छ, तपाईँसँग पनि कुरा
होइन होइन,
अनि यसो घुम्ने गोडमेल गर्नुपर्ने
गोलमेल गर्ने काम हुनुहुन्छ होइन, उहाँले गरिरहनु भएको छ।
दुईजना हाम्रो दुईजनाहरू माली बहिनीहरू हुनुहुन्छ होइन।
तर पनि तपाईँहरूको एउटा सुन्दर पार्कमा अझै केही नयाँ संरचनाहरू थपिँदैछ।
हजुर
यति धेरै
हजुर यहाँ हो पैसा तिर्ने ठाउँ नानी। ल है मम्मी चाहिँ कहाँ हुनुहुन्छ? फोटो खिच्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ हजुरहरू? चारजना हो। ल जानुहोस् अहिले म मम्मीलाई भन्नुभएको होला नि त, कस्तो कलरको लुगा लाउनु भएको छ मम्मीले? ए आउँदै हुनु।
समय
अलिकति व्यस्त त भयो, यस्तै छ है, काम पनि गर्नु पर्यो होइन।
ठिक छ, ठिक छ, व्यस्त भएकै राम्रो।
धन्यवाद।
अनि यस्तो क्या सर, अब होइन महिनामा यहाँ दिनमै 10,000 होइन, पानी परेको बेलामा 10,000 यसरी इन्कम भयो, यो राजस्व भयो होइन धरान उपमहानगरपालिकामा।
हजुर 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 हजुर
अनि कतिपय होइन संरचनाहरू हुन्छ नेपाल सरकारको है, अनि ठेक्का पट्टामा जाँदाखेरि होइन वार्षिक 20 लाख 30 लाख पनि उठ्दैन, तर यहाँनिर त एउटा पार्कबाट मात्रै पनि महिनामा 3 लाख भनेपछि त होइन वर्षमा त एउटै पार्कबाट होइन अनि धेरै नै उठ्ने रहेछ नि त होइन।
हजुर महिनामा 3 लाख। हजुर हजुर हजुर
अनि तर त्यो ठेक्कामा दिँदा त घाटा पर्दैछ है हजुर हो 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 हजुर हो, सही कुरा, सही कुरा
यो त ठेकामा त्यो त्यही भएर हामी यहाँ बस्नुको होइन उयो गर्नुको कारण ठेकामा दियो भने त यो त सकिहाल्छ नि फेरि। त्यो किनभने पुरानो उयो थाहा पाएकै हो होइन, त्यो अब पुरानो रोगले फेरि ग्रस्त पारिहाल्छ।
हजुर हो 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 हजुर हो हो हजुर हजुर
त्यही भएर चाहिँ अब यो ठेकापट्टा भन्दा पनि अब त्यही भएर पनि यो चाहिँ हामीले पनि यहाँ बस्नुको कारण पनि त्यो पनि हो हामीले।
हजुर। फेरि यसरी बस्दाखेरि होइन आफ्नो माया ममता पनि बढ्छ होइन, भन्नाले आफ्नो यहाँ होइन पार्कहरूको हेरचाह पनि हुन्छ, आफ्नोपन हुन्छ होइन सर?
हजुर हजुर अब धेरै नै भइरहेको छैन।
हजुर हजुर हो हो हजुर
अब तपाईँको भन्नुभयो नि अब महिनामा यो तपाईँको यो डेढ महिना लगभग अब होइन, यो 9 गते मात्रै अब होइन, यो हाम्रो 9-2 महिना हुन्छ नि त होइन, यो आज कति गते होइन, जस डेढ महिनाको अन्तरालमा तपाईँको
हजुर हजुर हो हो हजुर
आज 3 गते
3 गते होइन त। अनि जस्तै 5 लाख अब अस्ति गनेको छैन, धेरै नै भइसक्यो होइन, अस्ति गन्दाखेरि नै 5 लाख कटिसकेको थियो,
हो
5 लाख
क्रस भइसकेको थियो होइन।
हो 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 नि आमा
अब अहिलेको त झन् मैले गनेको छुइनँ, अब गर्नु बाँकी छ यो उयोदेखि चाहिँ।
हजुर हजुर हजुर
अनि त्यही भएर चाहिँ होइन त अब आज 3 गते, आज 3 गते भइसक्यो, तिनीहरू त झन् गनेकै छैन होइन।
हो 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 हो
जस्तै शनिबारको 9 अस्ति के अरे 9वटा बुङ्गो यालो होइन, त्यसपछि नै
हो हो कतिजना आउनु?
हुन्छ।
हजुर भन्नुहोस् 3टा 60 ठिक्क।
तिनजना। ल ल 60। ल दाइ, हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ होला, हामी पार्क घुम्न जान्छौँ अब।
ए ल ल उता सोध्नुहोस् है उयो उहाँहरूलाई पनि ल।
हुन्छ, हजुरको नाम पनि भनिदिनु हाम्रा दर्शकहरूलाई।
ए हजुर नमस्कार, मेरो नाम चाहिँ प्रदीप राई, धरान 11।
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस् तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आउँदै गर्नुहोला।
हुन्छ, हस् हुन्छ।
बहिनीको स्माइल चाहिँ फेरि।
हजुरहरू कहाँदेखि आउनुभएको? ए विराटनगरबाट? ए हजुर। अनि यहाँनिर घुम्नको लागि आउनुभएको? यहाँभन्दा अगाडि चाहिँ आउनुभएको थियो कि थिएन? अनि कस्तो लाग्यो यो पार्क हजुरहरूलाई?
राम्रो लाग्यो।
हजुर राम्रो लाग्यो।
उता गएको त राम्रो लाग्यो नि, त्यो उसमा हेरेको थियौँ, मोबाइलमा हेर्थ्यौँ नि त, युट्युबहरूमा, त्यही भएर।
हजुर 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 हजुर। ए युट्युबहरूमा? हजुर हजुर। ए बहिनीको नाम चाहिँ के हो?
मेरो जिन्नत विश्वास।
ए हजुर हजुर। अनि जे होस् अब यहाँ आउनुभयो होइन, अरूहरूलाई पनि देखाउनुहुन्छ नि होइन, भन्नाले यहाँनिर आउनु पार्क राम्रो छ भनेर भन्नुहुन्छ गएर। सबै घुमिसक्नुभयो?
हजुर, घुमिसक्यौँ हामी, नानीहरू घुम्दैछ, त्यही पर्खेर बसेको।
ए ए ए ए हुन्छ।
अघि नै आएको थियौँ हामी, 1-1.5।
हजुर, परिवारको साथमा आउनुभयो, उता मम्मी हुन्छ?
हजुर हजुर,
ए ल ल ल हुन्छ, हस् धन्यवाद।
हामी बेजेटार हुँदै यता हामी।
ए ल ल हुन्छ हस्। यो एसटिएस रक गार्डनमा चाहिँ यसरी सबैजना चाहिँ रमाएर फोटो सेसन पनि गरिराख्नु भएको छ। यो चाहिँ एकदम राम्रो छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आफ्ना नानी बाबाहरूको साथमा सधैँ आउनुहुन्छ। यहाँनिर बुद्ध पनि रहेको छ यसरी।
यहाँनिर घुम्दा एकदमै रमणीय लाग्ने दृश्यहरू रहेको छ। त्यहाँ माथि चाहिँ धरान टावर पनि रहेको छ। बस्ने चौतारीहरू पनि रहेको छ ठाउँ ठाउँमा। यो स्टेज रक गार्डनमा हेर्नुहोला, साह्रै नै रमणीय रहेको छ। यसरी बिसाउने चौतारीहरू पनि राखिएको छ। चमक्क फुलेको छ अहिले यो एरियामा। रमणीय स्थल रहेको छ, पर्यटकीय स्थल। आउनुहोस् है हजुर पनि यहाँ घुम्नको लागि, मनै आनन्द हुने यो एरियामा हेर्नुहोला। सबैजना रमाई रमाई सेल्फी खिचिराख्नु भएको छ सबैजनाले। यसरी हेर्नुहोला। यहाँ चाहिँ अम्लिसोको बिरुवा रोप्नु भएको रहेछ र यो भित्ताभरि यसरी सयपत्री फुलहरू रोपेको छ। एभोकाडो लगायतका विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेको छ। हेर्नुहोला, एकदमै रमणीय दृश्य। यहाँ माथिबाट चाहिँ यसरी देख्न सकिन्छ, यहाँ पहाडीसम्म देख्न सकिन्छ। यसरी एकदमै रमाइलो छ। आउनुहोला हजुर पनि आफ्नो परिवारको साथमा, एकदमै रमणीय स्थल रहेको छ। यो बस्ने चौतारी कति राम्रो डिजाइनको रहेछ। यहाँ कडाहरू रहेको छ। है, यस्तो राम्रो दृश्य रहेको छ। आउनुहोला। बाबा होइन होइन, धरानबाट हो। के हो बाबुको नाम भनिदिनु न यता। हजुर, यहाँ दाइ चाहिँ काम गरिराख्नुहुन्छ, श्रमदान गरिराख्नुहुन्छ।
भनेपछि यो व्हिलचेयर हिँड्ने बाटो चाहिँ मान्छे हिँड्ने बाटो
यो जे हिँड्दा पनि हुन्छ, व्हिलचेयरको लागि पनि हो, सोचेरै बनाएको होइन।
ए हजुर,
मान्छे
काम चाहिँ आज अब यो मितिको पुलको काम सकिएको हो दाइ?
अब सकिएको भन्दा पनि असकियो भन्दा पनि हुन्छ। अब थोरै नै
हजुर हजुर। अब यो यतातिर के ढलाइ, अझै ढलाइ हुन्छ कि यहाँ के ब्लक त्यही बस्छ दाइ?
यसमा
हजुर।
अब यो यताबाट चाहिँ नि यस्तै सिमेन्टको स्ल्याब बस्छ होला एक यहाँबाट चाहिँ नि स्ल्याब होइन, उयो इन्टरलक त्यस्तै
यहाँ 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 ए
ए हजुर हजुर।
इन्टरलक
ए यहाँ यो एरियामा।
बाटोभरि चाहिँ। हजुर
ए
र हाम्रो कोमा दाईहरू होइन बेला बेलामा हेर्न आइरहनुहुन्छ र तपाईँहरू पनि उहाँहरूको इच्छा अनुसार, उहाँहरूको भनाइअनुसार होइन, उहाँहरूले कस्तो बनाइदिनु भनेर भन्नुहुन्छ, त्यो अनुसार तपाईँहरू बनाइदिनुहुन्छ।
हजुर हजुर हो हजुर। अब हामी त जस्तो भन्नुहुन्छ त्यस्तै बनाइदिने हो होइन।
हजुर
हजुर, हजुरको नाम पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मेरो नाम टेकबहादुर राई हो होइन, धरान 13 यहीँ नजिकै पर्छ मेरो।
हजुर, धरान कति पर्यो? ए हजुर हजुर, ए जोस् हजुर, मजाले श्रम गरिराख्नु भएको छ है, एकदम राम्रो भइरहेछ।
म त यहीँको हो, अब यहीँ नजिकै, त्यही भएर। हजुर हजुर
गर्नु पनि पऱ्यो नि होइन दाइ?
हजुर।
जोस्, अब यो मितेरी पुल चाहिँ चाँडै नै उद्घाटन हुन्छ?
यो अलिक चाँडै नै हुन्छ होला अब चाहिँ।
ए हजुर हजुर, अब निर्माण कार्य सम्पन्न भइसक्यो हो?
हजुर, लगभग अब यहाँ मोटामोटी काम चाहिँ सकियो होइन, थोरै नै अब रहेको छ।
हजुर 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 हजुर, ए हजुर हजुर, ओहो,
अब थोरै नै भन्नाले पनि अब सकियो नै भन्दा नि हुन्छ। अब उतापट्टिको बाटो भइसकेको छ।
ए हजुर,
उतापट्टि पनि भइसक्यो,
हजुर, अनि हजुर यस्तै भइसकेको छ होइन।
ए भनेपछि यो भदौभरिमा उद्घाटन हुनै पर्यो?
भदौ म त यो खै अब अलिक छिटै हुन्छ भन्ने सुनेको छु।
ए हजुर हजुर, यस,
हजुर, भदौ पुरा पनि कट्दैन होला लगभग।
हजुर हजुर हजुर,
हजुर,
त्यही त। अब गार्डन पनि तपाईँले बनाउँदै हुनुहुन्छ, ममता क्षेत्र भनेपछि धेरै पार्कहरू बनाइसक्नुभयो तपाईँले नि।
हजुर हजुर। जस अब नजिक पनि हो होइन। अब यहाँनिर विभिन्न संरचनाहरू अब बनिँदैछ।
हो
अब यसमा अब जे होस् काम चाहिँ गरिराखिएको छ होइन।
हो,
अब त्यस्तै हो।
हजुर, ठिक छ ठिक छ।
हजुर
जे होस् आफ्नै ठाउँमा यसरी होइन श्रमदान गर्नु पाउँदाखेरि होइन गौरव पनि लाग्छ।
हजुर हजुर हजुर। आफ्नो अब आफू बसेको अब ठाउँमा चाहिँ नि यसरी राम्रो विकासको कुरो हो यो होइन, विकासको काम हो।
हजुर हजुर,
यस्तो कामहरू हुँदाखेरि धेरै राम्रो लाग्छ।
हो हो, हजुर हजुर,
अनि अब राम्रो मात्र नभएर हामी त अब जस्तो म चाहिँ अब यहाँ काम पनि गरिरहेको छु होइन।
हो हो, हजुर हजुर,
अनि अब त्यस्तै हो। अब अन्त अलिकति बाहिर काम गर्दाखेरि अब जति मैले हाजिरा आफ्नो त्यो पारिश्रमिक जति लिन्छु त्यति यहाँ अब अलिकति लिएको पनि छुइनँ होइन।
अलिक कम
हो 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 हो
किनभने अब आफ्नो गाउँठाउँको यस्तो एउटा विकासको कुरा हो, आफ्नो तर्फबाट पनि दिनमा होइन अब 200-300 जति नै मैले दैनिक छोडिदिएँ भने पनि मेरो तर्फबाट पनि
हो हो
महिनामा 9-10 हजार हुन्छ होइन।
अलिकति मैले अब ल यति मेरो तर्फबाट है भनेर चाहिँ नि हजुर एउटा यस्तो अब मुठ रकम मैले दिनु नसके पनि होइन, यसरी गर्दाखेरि अलिकति जे होस् अलिकति सहयोग
हो हो हो, सहयोग। हो हो,
सहयोग
हजुर हजुर, ठिक छ ठिक छ।
मबाट पनि थोरै दिने पुग्छ भन्ने एउटा पनि हो
त्यही त,
हजुर,
होइन।
तपाईँहरूले अब मान्छेले अरूले चाहिँ रकम दिएर गर्नुहुन्छ नि, तपाईँले चाहिँ रकम त दिनुभएको छ तर नदेखिने खालको होइन,
त्यो चाहिँ हजुर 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 त्यही हो। त्यो चाहिँ होइन।
नदेखिने सहयोग गर्नुभएको छ।
अब हजुर हजुर हजुर।
श्रम रकम दिनुभएको छ, एकदम राम्रो छ है, झन् ठुलो कुरा हो नि। हजुर,
अब जस्तै महिना अब दैनिक काम भयो भने महिनामा होइन अब 30 दिन भनौँ न एउटा धेरथोर। अब अनि त्यसमा दिनको 200ले पनि जस अब दैनिक काम हुँदाखेरि महिनाको 6000
महिना 6000 6000
6000 चाहिँ श्रम यहाँनिर दिइराख्नु भएको छ सहयोग।
मेरो तर्फबाट एउटा दिएको जस्तो हुन्छ होइन। अब त्यसमा फेरि अब यहाँ मलाई यस्तो छ कि अब यो जति बाहिर मैले हाजिरा रेट खान्छु त्यति चाहिँ यहाँनिर पाइनँ भन्ने मलाई छैन।
हजुर हजुर
फेरि
छैन,
हजुर,
एकदम भित्री
दुःख मन छैन,
गौरव
मनदेखि खुसी छु
दुःख मन
गौरव लागिरहेछ।
बहुत।
छैन।
हजुर, गौरवको नै कुरो लागिरहेछ,
ओहो,
हजुर हजुर, हो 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 हो,
किनकि अघि नै भने होइन आफ्नो गाउँठाउँमा यस्तो हुँदाखेरि। हजुर। अनि उहाँहरूले पनि अब भन्नुहुन्छ जे होस् अब अन्त जति
केही सहयोग गरौँ भन्ने होइन,
हजुर,
लिनुहुन्छ त्यति चाहिँ अब सकिँदैन, अब तपाईँले पनि अब बुझेर गरिदिनु, हामी पनि अब यस्तै हो भनेर त्यो मलाई पनि अब एकदम उहाँहरूले नभने पनि होइन, अब मलाई पनि अब त्यो चाहिँ एकदमै मनमा भएको कुरै
हो हो हो, हजुर, हो हो, ठिक छ ठिक छ।
भित्री मनदेखि होइन,
हो। हजुर हजुर
हुन्छ, धन्यवाद।
आफ्नै ठाउँ बनिरहेछ होइन, त्यसकारण पनि तपाईँले श्रम दान पनि गरिरहनु भएको छ होइन, र नजिकै भयो होइन काम पनि।
हजुर हजुर। अब हजुर त्यही त, अब कहाँ कहाँबाट अब यो ठाउँमा म आएको भनेको त्यही अब 30-32 सालतिर लगभग है। अब यो ठाउँ भनेको आफ्नो आफू जन्मेको ठाउँ त होइन होइन, तर पनि आफू जन्मेको ठाउँ जति माया लाग्छ त्यति नै अब माया लाग्छ होइन।
हजुर,
अब बाल्यकालदेखि बचपनदेखि यहाँ आएर अब हुर्कियो, बुढो भइयो होइन।
हो हो, हजुर हजुर,
अनि त्यस्तै अब एउटा त्यही हिसाबले पनि होइन अब गाउँठाउँको माया लाग्छ। अब हुँदाहुँदै अब यहाँनिर अहिले यत्रो धेरै राम्रो कामहरू भयो हुँदैछ होइन।
हो हो, सही,
अब अझै पनि योभन्दा अगाडि अरू कामहरू पनि अझ अरू धेरै विकासको कामहरू एउटा हुन्छ भन्ने आशा पनि अब
हुन बाँकी नै छ। हो,
हजुर, हो हो हो।
सबैलाई नै हुन्छ त्यो त होइन।
होस्, यसरी श्रमदान मार्फत पनि आफ्नो ठाउँमा होइन विकास निर्माणको कामहरू गर्न सकिन्छ होइन।
हजुर हजुर हो
यो चाहिँ सबैले पाठ सिकेर जानुभएको छ है धरानबाट।
हजुर हजुर एकदमै हजुर।
हजुर,
धरान अब यो एउटा मान्छेले होइन आफ्नो एउटा घरको समस्या चाहिँ त्यही घरको मान्छेले समाधान गर्यो भने मात्रै त हुने हो।
हो
त्यस्तै नै अब देश पनि अब यही देशको मान्छेले बुझेर यो देशको समस्यालाई समाधान गर्यो भने त देश अलिकति विकसित हुने हो होइन।
हो,
त्यसको एउटा त्यस्तै कुरोमा चाहिँ नि अहिले चाहिँ कस्तो भने अब धरानबाट चाहिँ एउटा सबैमा यस्तो खाले एउटा सन्देश पनि गयो जस्तो लाग्छ होइन। सायद गइ पनि राख्यो होला कतिपय ठाउँमा, सबैलाई नै अब यो कुरो त थाहा पनि छ होइन।
हजुर,
थाहा पनि छ होइन।
हजुर
हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर हस्।
हुन्छ,
हुन्छ,
मेरो पनि अब हजुर दुई शब्द जस मेरो कुराहरू पनि राख्न दिनुभएकोमा मौका दिनुभयो होइन,
हामी फेरि भोलि भेट्छु, आज रात पऱ्यो होइन, त्यही भएर।
हजुर हुन्छ, हस्, धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्
फर्क्यो यहाँसम्म देख्दै।
ए
है दर्शकवृन्द, यो एसटिएस रक गार्डन र यो एसएनएस रोज गार्डन जोड्ने यो मितेरे पुल चाहिँ यसरी चाँडै नै अब निर्माण कार्य सम्पन्न भइसकेको छ। अब चाँडै नै चाहिँ यो उद्घाटन हुने भनेर यहाँ हाम्रा दाइले भनिसक्नु भएको छ। एकदमै लोभलाग्दो रहेको छ यो पुल। यो गोर्खा ब्रिटिस हाम्रो भुपू गोर्खाहरूको यो क्रस खुकुरीको चिन्ह पनि यहाँ रहेको छ। यो यस्तै भएर यसलाई मितेरी पुल पनि भनिएको छ। यो एसटिएस रक गार्डन र एसएनएस रोज गार्डन जोड्ने यो पुल हो र मितेरी पुल भनिएको छ। यो बिचमा चाहिँ यसरी खोला बहिरहेको छ, हेर्नुहोला। यो खहरे खोला बर्खायाममा यसरी खोलाले गर्दा यो बाटो क्रस गर्नु गाह्रो हुने गरेको छ। यो श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र हो र यहाँ चाहिँ अहिले धेरै अभिभावकहरू आफ्ना नानी बाबुहरूलाई लिएर चाहिँ यहाँ पार्कमा, चिल्ड्रेन पार्कमा चाहिँ यहाँ खेलाउन ल्याउनु भएको छ। चिल्ड्रेन पार्क हो। यहाँ यसरी रमाइराख्नु भएको छ आफ्ना नानी बाबुहरूको साथमा। एकदमै रमणीय दृश्य रहेको छ, हेर्नुहोला। साह्रै नै रमाइलो छ आफ्ना गार्जेनहरू नानी बाबुहरूको साथमा चाहिँ यसरी। बाबा होइन होइन, धरानबाट हो। के हो बाबुको नाम भनिदिनु न यता। हजुर, कुन स्कुल पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ बाबु? वानमा। आज मम्मीहरूको साथमा आउनुभएको? ए ल ल ल, खेल्नु होला। पक्कै पनि दर्शकवृन्द, नानी बाबुहरू यसरी रमाएर खेल्नु भइरहेको छ। बिदाको दिनमा यसरी खेल्न पाउँदा पनि नानी बाबुहरूलाई चाहिँ एकदम रमाइलो हुनेछ र माइन्ड फ्रेस पनि हुनेछ। यहाँनिर कोसिस गर्दै हुनुहुन्छ।
कि अघि भोक लाग्यो अनि हामी त
यहाँ दिनभरि बिहानदेखि बेलुकासम्म मात्रै जानु हुँदो रहेछ होइन?
हजुर।
भनेपछि केही खाजाको भरमा होइन दिनभरि काम गर्नु भनेको त होइन?
फेरि यस्तो भयो क्या, आज अस्ति हामी त्यो भालु खोलामा चाहिँ खाना खाइवरी आएको थियौँ, अनि अहिले चाहिँ अब बिहानै आइयो, फेरि केही नखाइ आइयो,
हजुर हजुर हजुर। केही नखाए आयो होइन, गाह्रो हुन्छ नि त।
चिया मात्रै खाएर आएको, अनि त्यत्तिकै
त्यही भएर केही समय काम गरेर फेरि फर्केर घर गएर फेरि आउनुभयो।
गइहाल्यो। घर गएर चाहिँ फेरि श्रमदानमा चाहिँ म गइनँ, यहाँ नानीहरू घुम्ने भन्यो, अनि त्यही भएर।
हजुर, यहाँ नानीहरूलाई। हुन्छ हुन्छ सर, हजुरको नाम चाहिँ?
हजुर,
मेरो नाम चाहिँ जसमान लिम्बू।
कति नम्बर वार्ड हजुरको?
ए मेरो चाहिँ घर उता सच्याले हो, ज्वाइँको चाहिँ यहाँ 16 नम्बर।
ए हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद तपाईँहरूको पनि।
हजुर श्रमदाता पनि हुनुहुन्छ होइन?
हजुर।
हुन्छ, हस्। श्रमदाताहरू पनि दिन बिहानभरि श्रमदान गर्नुहुन्छ, त्यसपछि घर गएर खाना खाएर चाहिँ आफ्ना नानी बाबुहरूलाई ल्याएर यसरी खेलाउनुहुन्छ। लड्छ लड्छ, सबजना यसरी रमाएर खेल्न घुम्न आउनुभएको छ।
यता दिदीको।
साथमा आउनुभएको छ। आन्तरिक तथा बाह्य पर्यटकज्यूहरू यसरी रमाइराख्नु भएको छ, हेर्नुहोला। पक्कै पनि दर्शकवृन्द हजुरहरू पनि आउनुहोला आफ्ना नानी बाबुहरूलाई लिएर। यो ठाउँमा हेर्नु है, रमणीय रहेको छ। यो चाहिँ बाल उद्यान, केटाकेटीहरू बाहेक ठुलाहरूले प्रयोग गर्नु नदिनुहोला भनेर यहाँ लेखिएको छ। र यहाँ यो पार्कका हाम्रा कर्मचारी दाइहरूको अनुसार चाहिँ यहाँ केही समय अघि चाहिँ ठुलाहरूले पनि यो पिङहरू खेलेर चुटाइदिनु भएको भन्ने यहाँनिर कम्प्लेन पनि सुन्यो। कृपया हजुरहरू ठुलाहरूले चाहिँ नखेलिदिनु होला, यो साना साना बालबालिकाहरूको लागि मात्रै हो यो पिङहरू, त्यही भएर आफ्ना नानी बाबुहरूलाई मात्र खेल्न दिनुहोला भन्न पनि चाहन्छु। पर्न थालिसक्यो र यसरी लाइट बल्न थालिसकेको छ। दर्शकवृन्द, यो पारी हेर्नुहोला झलमल्ल हुँदैछ र झन् बेलुका भएपछि यो एरिया चाहिँ एकदम रमणीय दृश्य देखिनेछ। हजुरहरू पनि आउनुहोला। यसरी घुम्न आइराख्नु भएको छ सबैजना।